हेलो साथीहरू, तपाईहरुको अगाडि म आज नयाँ खबरको साथमा आएको छु। नयाँ खबर हेराउन गइरहेको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ आजको नयाँ खबर, ताजा समाचार। युएईबाट नेपाल आउने यात्रुहरूले पूरा गर्नुपर्छ यस्ता शर्त। असार 16 गते काठमाडौँ युएई स्थित नेपाली दूतावासले युएईबाट नेपाल जाने यात्रुहरूको लागि सूचना जारी गरेको छ। जारी सूचना अनुसार विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 बमोजिम संयुक्त अरब इमिरेट्स युएईबाट नेपाल जान चाहने यात्रुहरूले विभिन्न शर्तहरू पूरा गर्नुपर्ने सूचनामा उल्लेख छ। यस्तो छ सूचना। सूचना हेरिदिनु होला, सूचना राम्रोसँग सुन्नुहोला, किनकि तपाईँको आफन्तहरू कोही पनि विदेशमा हुन सक्नुहुन्छ, दुबईमा बस्नुहुन्छ होला। त्यसैले राम्रोसँग यो जानकारीलाई सुनिदिनु होला। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 बमोजिम संयुक्त अरब इमिरेट्स युएईबाट नेपाल जान चाहने यात्रुहरूले निम्नानुसारका शर्त पूरा गरी यात्रा गर्न सकिने सम्बन्धित सबैका जानकारीका लागि अनुरोध गरिन्छ। 1 नम्बर, फोटो एवं बारकोड क्युआर कोड सहितको पछिल्लो 72 घण्टाभित्रको कोभिड-19 PCR परीक्षण नेगेटिभ रिपोर्ट हुनुपर्ने। कोभिड सङ्कट व्यवस्थापन केन्द्रको वेबसाइटमा रहेको विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फारम अनलाइन भरी प्राप्त हुने बारकोड प्रिन्ट गरी साथमै लिएर जानुपर्ने उक्त फारम तलको लिङ्कमा उपलब्ध छ। http://ccmc.gov.np/arms/person-add.php। Third number, यसरी नेपाल जाने यात्रुहरूले आफ्नै खर्चमा 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्नुपर्ने। सूचीकृत होटलहरूको विवरण दूतावासको वेबसाइटमा राखिएको छ। कोभिड-19 विरुद्धको खोप मात्र दुवै डोज पूरा गरी खोप प्रमाणपत्र भएका र कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ भएका यात्रुहरूको हकमा भने अनिवार्य 10 दिन स्व क्वारेन्टाइन सेल्फ क्वारेन्टाइनमा बस्ने गरी सिधै गन्तव्यस्थल जान दिन सक्ने। अन्तिम संस्कार काजक्रियामा सहभागी हुन जाने व्यक्तिलाई स्थानीय तह वा सीसीएमसीको सिफारिसको आधारमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी घर वा गन्तव्यमा जान अनुमति दिने। अशक्त, दीर्घरोगी, फरक क्षमता भएका व्यक्तिहरू र बिरामीसँगै जाने बढीमा दुईजनासम्म कुरुवाहरूलाई अस्पतालबाट जारी अधिकृत आधिकारिक कागजका आधारमा कम्तीमा 10 दिन होम क्वारेन्टिन वा अस्पतालमा पठाइने। त्यसैगरी 7 नम्बरकोमा के लेखेको छ, त्यस्तै 75 वर्षमाथि ज्येष्ठ नागरिक वा 5 वर्ष मुनिका नाबालक र नाबालकसँगै आएका निजका आमा र बुवा हकमा कम्तीमा 10 दिन स्थानीय तहको अनुगमनमा होम क्वारेन्टाइन बस्ने गरी पठाइने। 8 नम्बर, माथि बुँदा 5, 6, 7 को प्रावधान बमोजिम होम क्वारेन्टिनमा जानका लागि विमानस्थलमा गरिने एन्टिजेन परीक्षणको रिपोर्ट नेगेटिभ आउनुपर्ने, तर एन्टिजेन परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएका व्यक्तिहरूलाई आइसोलेसन सेन्टर वा अस्पतालमा पठाइने। एन्टिजेन परीक्षणको रिपोर्ट नेगेटिभ I home क्वारेन्टिनमा गएका यात्रुहरूले 11 दिनमा PCR परीक्षण अनिवार्य रूपमा गर्नुपर्ने। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 को पूर्ण पाठ दूतावासको वेबसाइटमा राखिएको छ। नेपाली राजदूतावास, अबुधाबी, 2078 असार 16 गते। अब तपाईहरूलाई अर्को न्युजमा लिएर जाँदैछु। कोरोनाबाट अत्यन्त प्रभावित 20 देशका सङ्क्रमित र मृतकको सङ्ख्या हेर्नुहोस्। यहाँ सङ्ख्या के देखेको छ? आज असार 16 गते रासा सिन्हा जोन्स हपकिन्स विश्वविद्यालयले दिएको पछिल्लो विवरणअनुसार विश्वभरमा सङ्क्रमितको सङ्ख्या 18,18,56,808 जना रहेका छन्। कोरोना सुरु भएता हालसम्म विश्वभर यस सङ्क्रमणबाट 39,39,034 जनाको मृत्यु भएको छ। सो विश्वविद्यालयले जुन 29मा प्रकाशित गरेको विवरणअनुसार कोरोनाबाट अत्यन्त प्रभावित 20 देशका सङ्क्रमित र यस सङ्क्रमणबाट ज्यान गुमाएका नागरिकहरूको सङ्ख्या यस प्रकार रहेका छन्। देश सङ्क्रमितको सङ्ख्या, कुल मृत्यु। संयुक्त राज्य अमेरिकामा 3,36,53,000 924 6,04,476। भारत 3,03,62,848, 3,98,554। ब्राजिलमा 1,85,13,300, 5,15,985। फ्रान्स 85 लाख, फ्रान्स 58, सरी, 58,35,982, 1,11,232। रुस 54,39,594, 1,32,973। टर्की 54,20,153, 49,687। बेलायत 47,91,628, 1,28,390। अर्जेन्टिनामा 44,47,701, 93,668। इटाली 42,59,133, 1,27,542। कोलम्बिया 42,13,074, 1,05,934। स्पेन 37,99,733, 80,829। Germany 37,35,430, 90,884। Iran 31,92,809, 84,227। Poland 28,79,912, 75,121। Mexico 25,13,164, 2,32,600 803, 2,32,803। Ukraine 23,00,101, 54,581। Indonesia 21,56,465, 58,024। Peru 20,48,115, 1,91,899। दक्षिण अफ्रिका 29,54,466, 60,264। नेदरल्यान्ड 17,12,100, 18,028। ल, यो खबर थियो आजको कोरोना अत्यन्त प्रभावित 20 देशका सङ्क्रमित र मृत्युको सङ्ख्या भन्ने बारेमा यो खबर थियो। कति सङ्ख्या, कति मृत्यु दर बढेको छ भनेर यो मृत्यु थियो। सबै देशहरूको आँकडा यहाँ तपाईँहरूलाई मैले सुनाइसकेको छु। अर्को न्युजतर्फ हेरौँला। कुन न्युज हो यहाँ हाम्रो हेरौँ। यहाँ दिएको छ वैदेशिक रोजगार एप्लिकेसनमा यहाँ दिएको छ न्युज। बढ्न थाले कोरोना सङ्क्रमित। असार 16 गते। असार 16 गते काठमाडौँ राष्ट्र पछिल्लो 24 घण्टामा 2892 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 7187 जनामा गरिएको PCR परीक्षणमा 1879 जना कोरोना सङ्क्रमित भेटिएका छन्। 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1003 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सङ्क्रमण दर 26% पुगेको छ। जोखिम अझै नहटेकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले आग्रह गर्नुभएको छ। कोरोना सङ्क्रमणका कारण पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। यस अवधिमा कोरोना सङ्क्रमण मुक्त हुनेका सङ्ख्या 3597 छ। हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 33,561 रहेको छ। तीमध्ये 30,544 जना होम आइसोलेसनमा छन्। 3017 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोना सङ्क्रमणका कारण 9112 जनाको मृत्यु भएको छ। 500 भन्दा बढी सङ्क्रमित हुने जिल्लाको सङ्ख्या 17 छ। पछिल्ला दिन कोरोनाको सङ्क्रमितको सङ्ख्या बढ्न थालेको तथ्याङ्कले देखाएको छ। मङ्गलबार सङ्क्रमण पुष्टि भएको 2636 भन्दा आज 256 जनाले बढी थपिएका छन्। सोमबार 2444 जना सङ्क्रमित भेटिएका थिए। आइतबार 1920 जनामा मात्र कोरोना सङ्क्रमित पुष्टि भएको मन्त्रालयले सार्वजनिक गरेको थियो। अर्को समाचार, भोलि जुलाई 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान कसरी हुँदैछन्, क्वारेन्टिनको प्रावधान के छ? जुलाईमा हुने अन्तर्राष्ट्रिय उडानको तालिका सार्वजनिक पनि गरेको छ।
अब उडानको बारेमा हेर्ने। भोलि जुलाई 1 गतेदेखि अन्तर्राष्ट्रिय उडान कसरी हुँदैछ, क्वारेन्टिनको प्रावधान के छ? असार 1 गते काठमाडौँ। नेपाल सरकारले कोरोना महामारीपछि सीमित सङ्ख्यामा अन्तर्राष्ट्रिय उडानहरू गरिरहेको छ। हाल चार्टर्ड उडान समेत भइरहेकोमा नागरिक उड्डयन मन्त्रालयले आगामी जुलाई 1बाट नियमित उडानहरूलाई मात्र प्राथमिकता राखेर उडान हुने जानकारी प्राप्त भएको छ। नेपाल बिस्तारै खुकुलो हुँदै गर्दा पछिल्लो समय नेपालमा कोरोना भाइरसको डेल्टा प्लस भेरिएन्ट देखा परेको भन्दै टर्कीले नेपालसहित 7वटा देशबाट अर्को सूचना नभएसम्मका लागि यात्रीलाई आफ्नो देशमा प्रवेश नदिने जनाएको छ। जुलाई 1देखि उडान। जुलाई 1बाट लागू हुने भनिएको उडान तालिका अनुसार हप्तामा बुधबार र शुक्रबार भारतको दिल्लीका लागि उडान हुनेछ। त्यसैगरी आइतबार, सोमबार, बुधबार र शनिबार कतारको दोहाका लागि उडान हुनेछ। त्यसमा नेपाल वायु सेवा निगमले 2वटा र कतार एयरवेजले 2वटा उडान भर्नेछन्। त्यस्तै संयुक्त अरब एमिरेट्सको दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा साताको 3वटा र शारजा विमानस्थलमा एउटा उडान हुनेछ। त्यस्तै साउदी अरेबियाको दमाम विमानस्थलमा हिमालय एयरलाइन्सको 2वटा उडान हुने र कुवैत अन्तर्राष्ट्रिय विमानस्थलमा दुईवटा उडान सञ्चालन गरिनेछ। ओमानको मस्कटमा एउटा, मलेसियाको क्वालालम्पुरमा साताको 3वटा र जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा उडान गर्नेछ। त्यस्तै टर्कीको इस्तानबुलमा 2वटा उडान गर्ने योजना सम्बन्धित देशको सरकारले पछिल्लो निर्णयका कारण प्रभावित नहुने बताइएको छ। टर्की एयरलाइन्स जनाए अनुसार यात्रुलाई टर्कीलाई ट्रान्जिटका रूपमा प्रयोग गरी अरू देश जान दिने भएकाले काठमाडौँ इस्तानबुल उडान तालिका कायमै रहनेछ। हाल पहिले नै अनुमति पाएका चार्टर्ड उडान भइरहे पनि जुलाई 1देखि चार्टर्ड उडान नभई सबै नियमित उडान तालिका अन्तर्गत नै रहने प्राधिकरणले जनाएको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो उडान जुलाई 1 गतेदेखि, जुलाई 1 देखि सुचारू हुँदैछ। जुलाई 1, भोलि जुलाई 1 हो। आज असार 16 गते, जुलाई जुन 30, असार 16 गते, जुन 30 हो आज, भोलि 1 जुलाई। भोलिदेखि उडान हाम्रो सुचारू गर्नेवाला छ सरकारले हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले पुरै नियम, कुन कुन उडान कहिले हुन्छ त्यहाँ सबै हेरेको छ। दिल्लीको छ, इन्डियाको दोहा, इस्तानबुलको छ, दुबईको छ, दुबईमा छ Dubai, Sharjah, Abu Dhabi, UAE, Dammam, Kuwait, Muscat, Kuala Lumpur, Malaysia, Narita, Incheon, Chengdu, Guangzhou, day indicates departure. Civil Aviation Authority of Nepal सरकारले यहाँ जुन 28मा यो उडानको लागि यहाँ उडान जारी गर्नको लागि यहाँ सरकारले तालिका रेडी गरेको छ। अब हेर्नुहोस् के हुन्छ। पछिल्लो पटक भएको मन्त्री परिषदको निर्णयअनुसार दुवै डोज खोप लगाएकाहरू वा PCR negative प्रमाणित भएको पुष्टि हुने आधिकारिक प्रमाणपत्र जनाउने कागजातपत्रसहित नेपाल आउने व्यक्तिहरूले अनिवार्य रूपमा घरमा नै 10 दिन क्वारेन्टाइनमा बस्ने सहमति सोझै घर जान दिनेछ। संशोधित मापदण्डमा आफन्त बितेर अन्तिम संस्कारमा सहभागी हुन आएका व्यक्तिहरू, अस्पताल र वडा कार्यालयको सिफारिस सहित नेगेटिभ एन्टिजेन प्रमाणपत्र भएका व्यक्तिहरू, आधिकारिक सिफारिस सहितका सरकारी कर्मचारी र कूटनीतिक नियोगका अधिकारी लगायतलाई 10 दिन घरमा बस्न मिल्ने गरी जान दिनेछ। तोकिएका बाहेक अन्य सबैले भने 7 दिनको होटल बुकिङको प्रमाणपत्र प्रस्तुत गर्नुपर्नेछ। धन्यवाद। आजको तपाईहरुले मेरो यहाँको आजको न्युज कस्तो लाग्यो होला तपाईहरुले कमेन्टमा प्लिज कमेन्ट गरिदिनु होला र लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ नौलो खबर तपाईहरुको अगाडि म तड्को भड्को खबर लिएर आउँदैछु। अर्को खबरमा तपाईहरुलाई मिल्छु। तबसम्मको लागि कि please keep safe, stay home and don't go outside. If any emergency comes, then only go outside, and please use masks and use the sanitizer everywhere.
And wash your hands with the soap. Thank you very much for watching my videos. Like and subscribe and share this video with your friends. For more information, please come on my channel and comment and talk to me directly. Thank you.